तपाईलाई यस च्यानलमा स्वागत छ। मैले यस च्यानलमा सधैँ बैंक प्रिटेस्ट इक्जामलाई लक्षित पार्ने हिसाबले एकदमै महत्त्वपूर्ण एमसीक्यू सेट सम्बन्धी भिडियोहरू अपलोड गर्दै आइरहेको छु। आज पनि मैले तपाईलाई व्यवस्थापनबाट सोध्न सक्ने अति महत्त्वपूर्ण 105 वटा एमसीक्यू लिएर आएको छु। स्किप नगरेर पुरा भिडियो हेरिदिनुहोस् ताकि तपाईले सम्पूर्ण ज्ञान लिन सक्नुहुन्छ। यस भिडियोमा मैले लगभग 90% भन्दा बढी व्यवस्थापन सम्बन्धी सोध्न सक्ने कुराहरू उल्लेख गरेको छु। यदि तपाईले अगाडिको भिडियोहरू हेर्न छुटाउनु भएको छ भने च्यानलभित्र गएर हेर्न सक्नुहुन्छ। साथै यस च्यानलमा जोडिरहन यस च्यानललाई सर्वप्रथम सब्सक्राइब गरी अल नोटिफिकेसन अन गरिदिनुहोस्। अब लागौँ आजको विषयवस्तुतर्फ। सुरु गर्नुभन्दा पहिला भिडियोलाई प्लिज एउटा लाइक गरिदिनुहोस् र तपाईको मनमा लागेको जिज्ञासालाई कमेन्ट गरिदिनुहोस्। अब ढिला नगरी क्वेसनतर्फ जाम। क्वेसन नम्बर 1 मा रहेको छ, कुनै पनि सङ्गठनमा उत्पादनको जैविक माध्यमका रूपमा केलाई लिन सकिन्छ? कुनै पनि सङ्गठनमा उत्पादनको जैविक माध्यमका रूपमा केलाई लिन सकिन्छ? यसको सही एन्सर रहेको छ मानव संसाधन। मानव संसाधनलाई कुनै पनि सङ्गठनमा उत्पादनको जैविक माध्यमका रूपमा लिन सकिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 2 मा जाउँ। मानव संसाधन ह्युमन रिसोर्स एचआरलाई समीकरणमा लेख्दा कसरी लेख्न सकिन्छ? मानव संसाधन ह्युमन रिसोर्सलाई समीकरणमा लेख्दा कसरी लेख्न सकिन्छ? यसको सही एन्सर रहेको छ human resource HR equal to physical strength plus competencies हुन्छ। त्यस्तै गरी क्वेसन नम्बर 3 मा जाउँ। सङ्गठनलाई आवश्यक पर्ने जनशक्ति सङ्गठन आफैले खोज्ने कार्य गर्दछ भने त्यस्तो प्रकारको भर्नालाई कुन प्रकारको भर्ना भनिन्छ? सङ्गठनलाई आवश्यक पर्ने जनशक्ति सङ्गठन आफैले खोज्ने कार्य गर्दछ भने त्यस्तो प्रकारको भर्नालाई कुन प्रकारको भर्ना भनिन्छ? यसको सही एन्सर रहेको छ सकारात्मक भर्ना। सङ्गठनलाई आवश्यक पर्ने जनशक्ति आफैले खोजेर भर्ना गरिन्छ भने त्यस्तो प्रकारको भर्नालाई चाहिँ सकारात्मक भर्ना भनिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 4 मा जाउँ। सरुवा, बढुवा, घटुवा र सिफारिस जस्ता भर्नाका स्रोतहरू भर्नाका कुन स्रोत अन्तर्गत पर्दछन्? सरुवा, बढुवा, घटुवा र सिफारिस जस्ता भर्नाका स्रोतहरू भर्नाका कुन स्रोत अन्तर्गत पर्दछन्? यसको सही एन्सर रहेको छ आन्तरिक स्रोत। त्यस्तै गरी क्वेसन नम्बर 5 मा जाउँ। अमेरिकामा लुट प्रणाली अर्थात् राजनैतिक छनौटको सिद्धान्त कहिलेदेखि कहिलेसम्म कायम रहेको थियो? अमेरिकामा लुट प्रणाली अर्थात् राजनैतिक छनौटको सिद्धान्त कहिलेदेखि कहिलेसम्म कायम रहेको थियो? यसको सही एन्सर रहेको छ सन् 1821 देखि 1883 सम्म। सन् 1821 देखि सन् 1883 सम्म अमेरिकामा लुट प्रणाली कायम रहेको थियो। त्यस्तै गरी क्वेसन नम्बर 6 मा जाउँ। सार्वजनिक कर्मचारी व्यवस्थापनमा प्रयोग हुने शब्द ओ र एम को पुरा रूप के हो? सार्वजनिक कर्मचारी व्यवस्थापनमा प्रयोग हुने शब्द ओ र एम को पुरा रूप के हो? यसको सही एन्सर रहेको छ O equal to organization and management. O र एम को पुरा रूप अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट हो। त्यस्तै गरी क्वेसन नम्बर 7 मा जाउँ। मोटिभेसन शब्दमा मोटिभ भन्ने शब्द ल्याटिन भाषाको कुन शब्दबाट आएको हो? मोटिभेसन शब्दमा मोटिभ भन्ने शब्द ल्याटिन भाषाको कुन शब्दबाट आएको हो? यसको सही एन्सर रहेको छ मोभर, टु मुभ, जुन अग्रसर हुनु भन्ने बुझिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 8 मा जाउँ। मास्लोले आवश्यकताको सोपान सिद्धान्त कहिले प्रतिपादन गरेका थिए? मास्लोले आवश्यकताको सोपान सिद्धान्त कहिले प्रतिपादन गरेका थिए? यसको सही एन्सर रहेको छ सन् 1943मा। सन् 1943मा मास्लोले आवश्यकताको सोपान सिद्धान्तको प्रतिपादन गरेका थिए। त्यस्तै गरी क्वेसन नम्बर 9 मा जाउँ। बैंकका कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने क्रममा सुपरिवेक्षकले उत्तम प्रतिशतको अङ्क दिँदा कति प्रतिशतदेखि कति प्रतिशतसम्म अङ्क दिन सक्दछ? बैंकका कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने क्रममा सुपरिवेक्षकले उत्तम प्रतिशतको अङ्क दिँदा कति प्रतिशतदेखि कति प्रतिशतसम्म अङ्क दिन सक्दछ? यसको सही एन्सर रहेको छ 75% देखि 95% सम्म उत्तम प्रतिशतको अङ्क दिँदा चाहिँ अङ्क दिने गर्दछ, 75% देखि 95% सम्म। त्यस्तै गरी क्वेसन नम्बर 10 मा जाउँ। मास्लोले आवश्यकताको श्रृङ्खलालाई कति तहमा विभाजन गरेका छन्? मास्लोले आवश्यकताको श्रृङ्खलालाई कति तहमा विभाजन गरेका छन्? यसको सही एन्सर रहेको छ 5 तहमा। मास्लोले आवश्यकताको श्रृङ्खलालाई 5 तहमा विभाजन गरेका छन्। त्यस्तै गरी क्वेसन नम्बर 11 मा जाउँ। मास्लोको आवश्यकताको सोपान सिद्धान्त अनुसार मास्लोले अन्तिम आवश्यकता केलाई मानेका छन्? मास्लोको आवश्यकताको सोपान सिद्धान्त अनुसार मास्लोले अन्तिम आवश्यकता केलाई मानेका छन्? यसको सही एन्सर रहेको छ आत्मसन्तुष्टि आवश्यकता। आत्मसन्तुष्टि आवश्यकतालाई अन्तिम आवश्यकताको रूपमा मास्लोले मानेका छन्। त्यस्तै गरी क्वेसन नम्बर 12 मा जाऊँ। अमेरिकन नागरिक अब्राहम मास्लो पेसाले के थिए? अमेरिकन नागरिक अब्राहम मास्लो अमेरिकामा जन्मेका थिए। अमेरिकन नागरिक अब्राहम मास्लो पेसाले के थिए? यसको सही एन्सर रहेको छ प्रसिद्ध इन्जिनियर। अमेरिकन नागरिक अब्राहम मास्लो प्रसिद्ध इन्जिनियर थिए। त्यस्तै गरी क्वेसन नम्बर 13 मा जाउँ। उत्प्रेरणाको सम्बन्धमा एक्स र वाई सिद्धान्तका प्रतिपादक को हुन्? उत्प्रेरणाको सम्बन्धमा एक्स र वाई सिद्धान्तका प्रतिपादक को हुन्? यसको सही एन्सर रहेको छ म्याकग्रेगर। त्यस्तै गरी क्वेसन नम्बर 14 मा जाउँ। म्याकग्रेगरले प्रतिपादन गरेको सिद्धान्त अनुसार डर त्रास देखाएर मात्र काम गर्न लगाइने सिद्धान्त कुन सिद्धान्तमा आधारित छ? म्याकग्रेगरले प्रतिपादन गरेको सिद्धान्त अनुसार डर त्रास देखाएर मात्र काम गर्न लगाइने सिद्धान्त कुन सिद्धान्तमा आधारित छ? यसको सही एन्सर रहेको छ वाई सिद्धान्त। वाई सिद्धान्तमा आधारित छ, डर त्रास देखाएर कर्मचारीलाई काममा लगाइने। त्यस्तै गरी क्वेसन नम्बर 15 मा जाउँ। फ्रेडरिक हर्जबर्गले उत्प्रेरणा सम्बन्धी दुई तत्त्व सिद्धान्तको प्रतिपादन कहिले गरेका थिए? फ्रेडरिक हर्जबर्गले उत्प्रेरणा सम्बन्धी दुई तत्त्वको सिद्धान्तको प्रतिपादन कहिले गरेका थिए? यसको सही एन्सर रहेको छ सन् 1950 को दशकमा। सन् 1950 को दशकमा फ्रेडरिक हर्जबर्गले उत्प्रेरणा सम्बन्धी दुई तत्त्व सिद्धान्तको प्रतिपादन गरेका थिए। त्यस्तै गरी क्वेसन नम्बर 16 मा जाउँ। हर्जबर्गले उत्प्रेरणा सम्बन्धी पत्ता लगाएका दुईवटा तत्त्वहरू के के हुन्? हर्जबर्गले उत्प्रेरणा सम्बन्धी पत्ता लगाएका दुईवटा तत्त्वहरू के के हुन्? यसको सही एन्सर रहेको छ आरोग्य तत्त्व र उत्प्रेरक तत्त्व। हर्जबर्गले उत्प्रेरणा सम्बन्धी पत्ता लगाएका दुईवटा तत्त्वहरू आरोग्य तत्त्व र उत्प्रेरक तत्त्व हुन्। त्यस्तै गरी क्वेसन नम्बर 17 मा जाउँ। हर्जबर्गको उत्प्रेरणा सम्बन्धी सिद्धान्त अनुसार कर्मचारीहरूमा भएको असन्तुष्टिलाई हटाई कर्मचारीहरूलाई कामप्रति उत्प्रेरित गर्न वा उत्प्रेरणाको शून्य अवस्था ल्याउने तत्त्व कुन हो? हर्जबर्गको उत्प्रेरणा सम्बन्धी सिद्धान्त अनुसार कर्मचारीहरूमा भएको असन्तुष्टिलाई हटाई कर्मचारीहरूलाई कामप्रति उत्प्रेरित गर्न वा उत्प्रेरणाको शून्य अवस्था ल्याउने तत्त्व कुन हो? यसको सही एन्सर रहेको छ आरोग्य तत्त्व। त्यस्तै गरी क्वेसन नम्बर 18 मा जाऊँ। शक्तिको आवश्यकता, लगावको आवश्यकता र उपलब्धिको आवश्यकतामा विभाजन गरी उत्प्रेरणाको सिद्धान्त प्रतिपादन गर्ने विद्वान को हुन्? शक्तिको आवश्यकता, लगावको आवश्यकता र उपलब्धिको आवश्यकतामा विभाजन गरी उत्प्रेरणाको सिद्धान्त प्रतिपादन गर्ने विद्वान को हुन्? यसको सही एन्सर रहेको छ मेक्विलन्टले शक्तिको आवश्यकता, लगावको आवश्यकता र उपलब्धिको आवश्यकतामा विभाजन गरी उत्प्रेरणाको सिद्धान्त प्रतिपादन गरेका थिए। त्यस्तै गरी क्वेसन नम्बर 19 मा जाउँ। म्याकग्रेगरको एक्स र वाई सिद्धान्त मध्ये व्यवस्थापनको लागि कुन सिद्धान्त बढी उपयोगी छ? म्याकग्रेगरको एक्स र वाई सिद्धान्त मध्ये व्यवस्थापकको लागि कुन सिद्धान्त बढी उपयोगी छ? यसको सही एन्सर रहेको छ वाई सिद्धान्त चाहिँ बढी उपयोगी मानिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 20 मा जाउँ। सङ्गठनमा कार्यरत कर्मचारीहरूले आफूलाई सुम्पेको कार्य निर्दिष्ट ढङ्गले सम्पादन गरेका छन् छैनन् भनी मूल्याङ्कन गर्ने प्रक्रिया नै कार्य सम्पादन मूल्याङ्कन हो। यो भनाइ कसको हो?
सङ्गठनमा कार्यरत कर्मचारीले आफूलाई सुम्पेको कार्य निर्दिष्ट ढङ्गले सम्पादन गरेको छ छैन भनी मूल्याङ्कन गर्ने प्रक्रिया नै कार्य सम्पादन मूल्याङ्कन हो। यो भनाइ कसको हो? यसको सही एन्सर रहेको छ भीमदेव भट्ट। त्यस्तै गरी क्वेसन नम्बर 21 मा जाऊँ। नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 अनुसार कार्य सम्पादन मूल्याङ्कन के को आधारमा गर्ने व्यवस्था रहेको छ? नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 अनुसार कार्य सम्पादन मूल्याङ्कन के को आधारमा गर्ने व्यवस्था रहेको छ? यसको सही एन्सर रहेको छ कार्य सम्पादन विवरणको आधारमा। त्यस्तै गरी क्वेसन नम्बर 22 मा जाउँ। नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 अनुसार कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी व्यवस्था गर्ने विभाग कुन हो? नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 अनुसार कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी व्यवस्था गर्ने विभाग कुन हो? यसको सही एन्सर रहेको छ जनशक्ति व्यवस्थापन विभाग। जनशक्ति व्यवस्थापन विभाग हो। त्यस्तै गरी क्वेसन नम्बर 23 मा जाउँ। समस्याहरूको चरणबाट समाधानको चरणमा पुग्ने प्रक्रियालाई के भनिन्छ? समस्याहरूको चरणबाट समाधानको चरणमा पुग्ने प्रक्रियालाई के भनिन्छ? यसको सही एन्सर रहेको छ निर्णय। समस्याहरूको चरणबाट समाधानको चरणमा पुग्ने प्रक्रियालाई नै निर्णय भनिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 24 मा जाउँ। अङ्ग्रेजी शब्द म्यानेजमेन्टको कसरी व्याख्या गर्न सकिन्छ? अङ्ग्रेजी शब्द म्यानेजमेन्टको कसरी व्याख्या गर्न सकिन्छ? यसको सही एन्सर रहेको छ manage plus men plus T गरेर यसको व्याख्या गर्न सकिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 25 मा जाउँ। व्यवस्थापकले मातहतका कर्मचारीहरूलाई दोहोरो सञ्चार प्रणाली अवलम्बन गरी छलफलद्वारा निर्णय गर्ने शैली नेतृत्वको कुन शैली हो? व्यवस्थापकले मातहतका कर्मचारीहरूलाई दोहोरो सञ्चार प्रणाली अवलम्बन गरी छलफलद्वारा निर्णय गर्न सक्ने नेतृत्व शैली कुन शैली हो? यसको सही एन्सर रहेको छ प्रजातान्त्रिक शैली। त्यस्तै गरी क्वेसन नम्बर 26 मा जाउँ। लक्ष्य प्राप्तिका लागि समूहलाई प्रभावित पार्ने क्षमता नै नेतृत्व हो। लक्ष्य प्राप्तिका लागि समूहलाई प्रभावित पार्ने क्षमता नै नेतृत्व हो। यो भनाइ कसको हो? यसको सही एन्सर रहेको छ रोबिन्स। त्यस्तै गरी क्वेसन नम्बर 27 मा जाउँ। कुन प्रकारको नेतृत्व शैलीमा नेताको भूमिका नगण्य हुन्छ? कुन प्रकारको नेतृत्व शैलीमा नेताको भूमिका नगण्य अथवा जिरो हुन्छ? यसको सही एन्सर रहेको छ स्वतन्त्र नेतृत्व शैलीमा। त्यस्तै गरी क्वेसन नम्बर 28 मा जाउँ। सामाजिक तत्त्वयुक्त कार्यलाई के भनिन्छ? सामाजिक तत्त्वयुक्त कार्यलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ पेसा। सामाजिक तत्त्वयुक्त कार्यलाई नै पेसा भनिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 29 मा जाउँ। अन्य मानिसहरूबाट काम पुरा गराउने कला नै व्यवस्थापन हो। अन्य मानिसहरूबाट काम पुरा गराउने कला नै व्यवस्थापन हो। यो भनाइ कसको हो? यसको सही एन्सर रहेको छ मेरी पार्कर फोलेट। मेरी पार्कर फोलेटको भनाइ हो। त्यस्तै गरी क्वेसन नम्बर 30 मा जाउँ। व्यावसायिक वातावरणलाई कति भागमा बाँडिएको छ? व्यावसायिक वातावरणलाई कति भागमा बाँडिएको छ? यसको सही एन्सर रहेको छ दुई भागमा। व्यावसायिक वातावरणलाई दुई भागमा बाँडिएको छ। त्यस्तै गरी क्वेसन नम्बर 31 मा जाउँ। व्यवस्थापनका प्रमुख श्रृङ्खलाहरू कतिवटा रहेका छन्? व्यवस्थापनका प्रमुख श्रृङ्खलाहरू कतिवटा रहेका छन्? यसको सही एन्सर रहेको छ तीनवटा। उच्च, मध्यम र निम्न व्यवस्थापन गरी तीनवटा प्रमुख श्रृङ्खलाहरू रहेका छन् व्यवस्थापनका है। त्यस्तै गरी क्वेसन नम्बर 32 मा जाउँ। अमेरिकन विचारधारा अनुसार व्यवस्थापन कुन तहको कार्य हो? अमेरिकन विचारधारा अनुसार व्यवस्थापन कुन तहको कार्य हो? यसको सही एन्सर रहेको छ तल्लो तह। अमेरिकन विचारधारा अनुसार व्यवस्थापन तल्लो तहको कार्य हो। त्यस्तै गरी क्वेसन नम्बर 33 मा जाउँ। व्यवस्थापकीय तालिम प्रदान गर्ने संस्था MAN को पुरा रूप के हो? व्यवस्थापकीय तालिम प्रदान गर्ने संस्था MAN मेनको पुरा रूप के हो? यसको सही एन्सर रहेको छ Management Association of Nepal. Management Association of Nepal MAN मेनको पुरा रूप। त्यस्तै गरी क्वेसन नम्बर 34मा जाउँ। व्यवस्थापन भनेको व्यवस्थापकले जे गर्छ त्यही हो, यो भनाइ कसको हो? व्यवस्थापन भनेको व्यवस्थापकले जे गर्छ त्यही हो, यो भनाइ कसको हो? यसको सही एन्सर रहेको छ लुइस एलेन। लुइस एलेन। त्यस्तै गरी क्वेसन नम्बर 35मा जाउँ। सर्वप्रथम व्यवस्थापन विषयमा पठन पाठन कहिलेबाट सुरु भयो? सर्वप्रथम व्यवस्थापन विषयमा पठन पाठन कहिलेबाट सुरु भयो? यसको सही एन्सर रहेको छ सन् 1921मा। सन् 1921बाट व्यवस्थापन विषयमा पठन पाठन सुरु भएको थियो। त्यस्तै गरी क्वेसन नम्बर 36मा जाउँ। वैज्ञानिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ? वैज्ञानिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ Frederick Winslow Taylor, FW Taylor भनेर पनि चिनिन्छ। एफडब्लु टेलरलाई वैज्ञानिक व्यवस्थापनका पिता भनेर चिनिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 37मा जाऊँ। एफडब्लु टेलरको जन्म कहिले र कहाँ भएको थियो? एफडब्लु टेलर, फ्रेडरिक विस्लो टेलरको जन्म कहिले र कहाँ भएको थियो? यसको सही एन्सर रहेको छ सन् 1856मा न्युयोर्क अमेरिकामा भएको थियो। सन् 1856 न्युयोर्क अमेरिकामा भएको थियो। त्यस्तै गरी क्वेसन नम्बर 38मा जाउँ। एफडब्लु टेलरले प्रारम्भिक शिक्षा कुन देशबाट लिएका थिए? एफडब्लु टेलरले प्रारम्भिक शिक्षा कुन देशबाट लिएका थिए? यसको सही एन्सर रहेको छ जर्मनी र फ्रान्सबाट चाहिँ एफडब्लु टेलरले प्रारम्भिक शिक्षा लिएका थिए। त्यस्तै गरी क्वेसन नम्बर 39मा जाउँ। हेनरी फायोलले सन् 1929 अङ्ग्रेजीमा प्रकाशन गरेको पहिलो पुस्तक कुन हो? हेनरी फायोलले सन् 1929 अङ्ग्रेजीमा प्रकाशन गरेको पहिलो पुस्तक कुन हो? यसको सही एन्सर रहेको छ General and Industrial Management. General and Industrial Management. त्यस्तै गरी क्वेसन नम्बर 40मा जाउँ। एफडब्लु टेलरले सन् 1878मा मिडवेल स्टिल वर्कर्स कम्पनीमा कुन तहबाट कामको सुरुवात गरेका थिए? एफडब्लु टेलरले सन् 1878मा मिडवेल स्टिल वर्कर्स कम्पनीमा कुन तहबाट कामको सुरुवात गरेका थिए? साधारण कामदार। यसको एन्सर रहेको छ साधारण कामदार अथवा फोरम्यानको रूपमा उहाँले कामको सुरुवात गरेका थिए 1800 कतिमा 78मा मिडवेल स्टिल वर्कर्स कम्पनीमा। हस्, त्यस्तै गरी क्वेसन नम्बर 41मा जाउँ। श्रम विभाजन र कामदारलाई तालिम तथा उपयुक्त तालिम र मेलमिलाप कुन व्यवस्थापनको सिद्धान्तसँग आधारित छ? श्रम विभाजन र कामदारलाई तालिम तथा उपयुक्त तालिम र मेलमिलाप कुन व्यवस्थापनको सिद्धान्तसँग आधारित छ? यसको सही एन्सर रहेको छ वैज्ञानिक व्यवस्थापन सिद्धान्त, वैज्ञानिक व्यवस्थापन सिद्धान्तसँग आधारित छ। त्यस्तै गरी क्वेसन नम्बर 42मा जाउँ। व्यवस्थापकले कसरी कर्मचारीसँग व्यवहार वा अन्तर्क्रिया गर्नुपर्दछ भन्ने मान्यतामा आधारित सिद्धान्त व्यवस्थापनको कुन सिद्धान्त अन्तर्गत पर्दछ? व्यवस्थापकले कसरी कर्मचारीसँग व्यवहार वा अन्तर्क्रिया गर्नुपर्दछ भन्ने मान्यतामा आधारित सिद्धान्त व्यवस्थापनको कुन सिद्धान्त अन्तर्गत पर्दछ? यसको सही एन्सर रहेको छ प्रशासनिक व्यवस्थापनको सिद्धान्त। त्यस्तै गरी क्वेसन नम्बर 43मा जाउँ। प्रशासनिक व्यवस्थापनको सिद्धान्तका जन्मदाता को हुन्? प्रशासनिक व्यवस्थापनको सिद्धान्तका जन्मदाता को हुन्? यसको सही एन्सर रहेको छ हेनरी फायोल। हेनरी फायोल प्रशासनिक व्यवस्थापन सिद्धान्तका जन्मदाता हुन्। त्यस्तै गरी क्वेसन नम्बर 44मा जाउँ। हेनरी फायोलको जन्म कहिले भएको थियो? हेनरी फायोलको जन्म कहिले भएको थियो? यसको सही एन्सर रहेको छ सन् 1841मा। हेनरी फायोलको जन्म सन् 1841मा भएको थियो। त्यस्तै गरी क्वेसन नम्बर 45मा जाउँ। हेनरी फायोलको मृत्यु कहिले भएको थियो? हेनरी फायोलको मृत्यु कहिले भएको थियो? यसको सही एन्सर रहेको छ 1925मा। सन् 1925मा हेनरी फायोलको मृत्यु भएको थियो। त्यस्तै गरी क्वेसन नम्बर 46मा जाउँ। फ्रान्समा जन्मेका हेनरी फेयोल पेसाले के थिए? फ्रान्समा जन्मिएका हेनरी फेयोल पेसाले के थिए? यसको सही एन्सर रहेको छ उद्योगपति। फ्रान्समा जन्मेका हेनरी फेयोल पेसाले उद्योगपति थिए। त्यस्तै गरी क्वेसन नम्बर 47मा जाउँ। हेनरी फेयोलले आफ्नो अनुसन्धानमा व्यवस्थापन शब्दको सट्टामा कुन शब्दको प्रयोग गरेका थिए? हेनरी फायोलले आफ्नो अनुसन्धानमा व्यवस्थापन शब्दको सट्टामा कुन शब्दको प्रयोग गरेका थिए? यसको सही एन्सर रहेको छ प्रशासन। त्यस्तै गरी क्वेसन नम्बर 48मा जाउँ। हेनरी फायोलले प्रतिपादन गरेका प्रशासनिक व्यवस्थापनका सिद्धान्तहरू कतिवटा रहेका छन्? हेनरी फायोलले प्रतिपादन गरेका प्रशासनिक व्यवस्थापनका सिद्धान्तहरू कतिवटा रहेका छन्? यसको सही एन्सर रहेको छ 14वटा। 14वटा सिद्धान्तहरू रहेका छन्। त्यस्तै गरी क्वेसन नम्बर 49मा जाउँ। कर्मचारी तन्त्रका जन्मदाता म्याक्स वेबरको जन्म कहिले भएको थियो? कर्मचारी तन्त्रका जन्मदाता भनेपछि म्याक्स वेबर हुन् है। म्याक्स वेबरको जन्म कहिले भएको थियो? यसको सही एन्सर रहेको छ सन् 1864मा। त्यस्तै गरी क्वेसन नम्बर 50मा जाऊँ। जर्मनीमा जन्मेका म्याक्स वेबरले कुन विश्वविद्यालयमा कानुन र अर्थशास्त्रको अध्ययन गरेका थिए? जर्मनीमा जन्मेका म्याक्स वेबरले कुन विश्वविद्यालयमा कानुन र अर्थशास्त्रको अध्ययन गरेका थिए? यसको सही एन्सर रहेको छ जर्मनको हाइडलबर्ग विश्वविद्यालयमा। जर्मनको हाइडलबर्ग विश्वविद्यालयमा म्याक्स वेबरले अर्थशास्त्र र कानुनको अध्ययन गरेका थिए। त्यस्तै गरी क्वेसन नम्बर 51मा जाउँ। म्याक्स वेबरले कर्मचारी तन्त्रलाई कति भागमा विभाजन गरेका छन्? म्याक्स वेबरले कर्मचारी तन्त्रलाई कति भागमा विभाजन गरेका छन्? यसको सही एन्सर रहेको छ 4 भागमा। म्याक्स वेबरले कर्मचारी तन्त्रलाई 4 भागमा विभाजन गरेका छन्। त्यस्तै गरी क्वेसन नम्बर 52मा जाऊँ। म्याक्स वेबरले लेजिटिमेट अथोरिटी एन्ड ब्युरोक्रेसी नामक पुस्तक कहिले प्रकाशन गरेका थिए? म्याक्स वेबरले लेजिटिमेट अथोरिटी एन्ड ब्युरोक्रेसी नामक पुस्तक कहिले प्रकाशन गरेका थिए? यसको सही एन्सर रहेको छ सन् 1947मा प्रकाशन गरेका थिए। त्यस्तै गरी क्वेसन नम्बर 53मा जाउँ। म्याक्स वेबरले कर्मचारी तन्त्रको प्रतिपादन कहिले गरेका थिए? म्याक्स वेबरले कर्मचारी तन्त्रको प्रतिपादन कहिले गरेका थिए? यसको सही एन्सर रहेको छ सन् 1920मा। सन् 1920मा म्याक्स वेबरले कर्मचारी तन्त्रको प्रतिपादन गरेका थिए। त्यसपछि क्वेसन नम्बर 54मा जाउँ। औपचारिक नियम तथा श्रृङ्खलाबद्ध अधिकारलाई बढी प्राथमिकता दिने सिद्धान्त कुन हो? औपचारिक नियम तथा श्रृङ्खलाबद्ध अधिकारलाई बढी प्राथमिकता दिने सिद्धान्त कुन हो? यसको सही एन्सर रहेको छ कर्मचारी तन्त्र सिद्धान्त। त्यस्तै गरी क्वेसन नम्बर 55मा जाउँ। थियो हिभ्यानले व्यवस्थापनलाई कति अर्थमा विभाजन गरेका छन्? थियो हिभ्यानले व्यवस्थापनलाई कति अर्थमा विभाजन गरेका छन्? यसको सही एन्सर रहेको छ 3 अर्थमा। संज्ञा, प्रक्रिया र विषय गरी 3 अर्थमा थियो हिभ्यानले व्यवस्थापनलाई विभाजन गरेका छन्। त्यस्तै गरी क्वेसन नम्बर 56मा जाउँ। हेनरी फायोलको अनुसार व्यावसायिक क्रियाकलापलाई कति भागमा विभाजन गरिएको छ? हेनरी फायोलको अनुसार व्यावसायिक क्रियाकलापलाई कति भागमा विभाजन गरिएको छ? यसको सही एन्सर रहेको छ 6 भागमा। हेनरी फायोलका अनुसार व्यावसायिक क्रियाकलापलाई 6 भागमा विभाजन गरिएको छ। त्यस्तै गरी क्वेसन नम्बर 57मा जाउँ। ब्रिटिस विचारधारा अनुसार व्यवस्थापनलाई कति प्रकारमा बाँडिएको छ?
ब्रिटिस विचारधारा अनुसार व्यवस्थापनलाई कति प्रकारमा बाँडिएको छ? यसको सही एन्सर रहेको छ दुई प्रकारमा, प्रशासनिक र सञ्चालन व्यवस्थापन। प्रशासनिक व्यवस्थापन र सञ्चालन व्यवस्थापन गरी दुई प्रकारमा बाँडिएको छ व्यवस्थापनलाई है, ब्रिटिस विचारधारा अनुसार। त्यस्तै गरी क्वेसन नम्बर 58मा जाउँ। नेपालले खुला अर्थतन्त्रमा प्रवेश कहिले गर्यो? नेपालले खुला अर्थतन्त्रमा प्रवेश कहिले गर्यो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2001। विक्रम सम्वत 2001मा नेपालले खुला अर्थतन्त्रमा प्रवेश गरेको थियो। त्यसपछि क्वेसन नम्बर 59मा जाउँ। सङ्गठनमा रणनीतिक निर्णय कुन तहले गर्ने गर्दछ? सङ्गठनमा रणनीतिक निर्णय कुन तहले गर्ने गर्दछ? यसको सही एन्सर रहेको छ उच्च तह। सङ्गठनमा रणनीतिक निर्णय उच्च तहले गर्ने गर्दछ। त्यसपछि क्वेसन नम्बर 60मा जाउँ। कार्य सम्पादन मूल्याङ्कन गर्दा मूल्याङ्कन समितिले अधिकतम कति अङ्क प्रदान गर्न सक्दछ? कार्य सम्पादन मूल्याङ्कन गर्दा मूल्याङ्कन समितिले अधिकतम कति अङ्क प्रदान गर्न सक्दछ? यसको सही एन्सर रहेको छ 5 अङ्क। कार्य सम्पादन मूल्याङ्कन गर्दा कार्य सम्पादन मूल्याङ्कन गर्दा मूल्याङ्कन समितिले अधिकतम 5 अङ्क प्रदान गर्न सक्दछ। त्यस्तै गरी क्वेसन नम्बर 61मा जाउँ। सुपरिवेक्षकले निर्देशन दिँदा सामान्यतया नगर्ने काम कुन हो? सुपरिवेक्षकले निर्देशन दिँदा सामान्यतया नगर्ने काम कुन हो? यसको सही एन्सर रहेको छ सिकायत गर्ने। सिकायत गर्ने काम चाहिँ गर्दैन है। त्यसपछि क्वेसन नम्बर 62मा जाउँ। निश्चित कार्य सम्पादन पछि स्वत समाप्त हुने सङ्गठन कुन हो? निश्चित कार्य सम्पादन पछि स्वत समाप्त हुने सङ्गठन कुन हो? यसको सही एन्सर रहेको छ म्याट्रिक्स सङ्गठन। म्याट्रिक्स सङ्गठन निश्चित कार्य सम्पादनपछि स्वत समाप्त हुने गर्दछ। त्यस्तै गरी क्वेसन नम्बर 63मा जाउँ। सङ्गठनमा छट्के सञ्चार कस्तो हुन्छ? सङ्गठनमा छट्के सञ्चार कस्तो हुन्छ? यसको सही एन्सर रहेको छ सूचनाहरू विभिन्न विभाग र कार्यहरूका बीच प्रवाहित हुन्छन्। छट्के सञ्चारमा सूचनाहरू विभिन्न विभाग र कार्यहरूका बीच प्रवाहित हुने गर्दछन्। त्यस्तै गरी क्वेसन नम्बर 64मा जाउँ। उत्प्रेरणाको शाब्दिक अर्थ के हो? उत्प्रेरणाको शाब्दिक अर्थ के हो? यसको सही एन्सर रहेको छ काम गर्न अग्रसर हुनु, टु मुभ, उत्प्रेरणाको शाब्दिक अर्थ। त्यस्तै गरी क्वेसन नम्बर 65मा जाउँ। संयोगिक सिद्धान्तले के कुरालाई बढी महत्त्व दिएको छ? संयोगिक सिद्धान्तले के कुरालाई बढी महत्त्व दिएको छ? यसको सही एन्सर रहेको छ वातावरण। संयोगिक सिद्धान्तले वातावरणलाई बढी महत्त्व दिएको छ। त्यस्तै गरी क्वेसन नम्बर 66मा जाउँ। सञ्चारलाई अवरोध ल्याउने तत्त्व कुन हो? सञ्चारलाई अवरोध ल्याउने तत्त्व कुन हो? यसको सही एन्सर रहेको छ हल्ला। हल्लाले सञ्चारलाई अवरोध ल्याउने काम गर्दछ। त्यस्तै गरी क्वेसन नम्बर 67मा जाउँ। उत्प्रेरणा एक निश्चित दिशामा अग्रसर हुने वा लक्ष्य प्राप्ति गर्न तीव्र इच्छा वा तनाव हो। यो भनाइ कसको हो? उत्प्रेरणा एक निश्चित दिशामा अग्रसर हुने वा लक्ष्य प्राप्ति गर्न तीव्र इच्छा वा तनाव हो। यो भनाइ कसको हो? यसको सही एन्सर रहेको छ कोलालोर साटल। कोलालोर साटलको हो। त्यस्तै गरी क्वेसन नम्बर 68मा जाउँ। उत्प्रेरित कर्मचारी आफ्नो काममा सधैँ डट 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 हुन्छन्। उत्प्रेरित कर्मचारी आफ्नो काममा सधैँ डट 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 हुन्छन्। यसको सही एन्सर रहेको छ लगनशील तथा कटिबद्ध। उत्प्रेरित कर्मचारी आफ्नो काममा सधैँ लगनशील तथा कटिबद्ध हुन्छन्। त्यस्तै गरी क्वेसन नम्बर 69मा जाऊँ। अर्थको स्थानान्तरण एवं बुझाइ नै सञ्चार हो। यो भनाइ कसको हो? अर्थको स्थानान्तरण एवं बुझाइ नै सञ्चार हो। यो भनाइ कसको हो? यसको सही एन्सर रहेको छ रबिन्स। रबिन्सका अनुसार अर्थको स्थानान्तरण एवं बुझाइ नै सञ्चार हो।
त्यस्तै गरी क्वेसन नम्बर 70 मा जाऊँ। सञ्चार भनेको दुई वा सोभन्दा बढी व्यक्तिहरू बीच कुरा, विचार र तर्क, राय, सूचना वा भावना आदान प्रदान गर्नु हो। यो भनाइ कसको हो? सञ्चार भनेको दुई वा सोभन्दा बढी व्यक्तिहरू बीच कुरा, विचार र तर्क, राय, सूचना वा भावना आदान प्रदान गर्नु हो। यो भनाइ कसको हो? यसको सही एन्सर रहेको छ न्युमेन एन्ड समर। त्यस्तै गरी क्वेसन नम्बर 31 मा जाउँ। मानव शरीरको रगत जस्तै सङ्गठनमा केलाई मानिन्छ? मानव शरीरको रगत जस्तै सङ्गठनमा केलाई लिइन्छ? यसको सही एन्सर रहेको छ सञ्चार। मानव शरीरको रगत जस्तै सङ्गठनमा सञ्चारलाई लिने गरिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 72 मा जाऊँ। सञ्चारको स्रोतको रूपमा केलाई लिइन्छ? सञ्चारको स्रोतको रूपमा केलाई लिइन्छ? यसको सही एन्सर रहेको छ प्रेषक। प्रेषकलाई सञ्चारको स्रोतको रूपमा लिइन्छ। त्यस्तै गरी क्वेसन नम्बर 73 मा जाउँ। सूचनाको आदान प्रदान मुखबाट बोलेर गरिन्छ भने त्यस्तो प्रकारको सञ्चारलाई के भनिन्छ? सूचनाको आदान प्रदान मुखबाट बोलेर गरिन्छ भने त्यस्तो प्रकारको सञ्चारलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ मौखिक सञ्चार। त्यस्तै गरी क्वेसन नम्बर 74 मा जाऊँ। कुनै सूचनाहरू लेखेर आदान प्रदान गरिने तरिकालाई लिखित सञ्चार भनिन्छ भने विभिन्न सङ्केतहरूको प्रयोगद्वारा सूचना आदान प्रदान गर्ने तरिकालाई कुन सञ्चार भनिन्छ? कुनै सूचनाहरू लेखेर आदान प्रदान गरिने तरिकालाई लिखित सञ्चार भनिन्छ भने विभिन्न सङ्केतहरूको प्रयोगद्वारा सूचना आदान प्रदान गर्ने तरिकालाई कुन सञ्चार भनिन्छ? यसको सही एन्सर रहेको छ साङ्केतिक सञ्चार। त्यस्तै गरी क्वेसन नम्बर 75 मा जाउँ। प्रत्यक्ष बिक्री, विज्ञापन, जनसम्पर्क, व्यक्तिगत सञ्चार आदि कुन प्रकारका सञ्चार अन्तर्गत पर्दछन्? प्रत्यक्ष बिक्री, विज्ञापन, जनसम्पर्क, व्यक्तिगत सञ्चार आदि कुन प्रकारका सञ्चार अन्तर्गत पर्दछन्? यसको सही एन्सर रहेको छ बाह्य सञ्चार। त्यस्तै गरी क्वेसन नम्बर 76 मा जाउँ। नियमित छलफल, आदेश तथा निर्देशन, प्रतिवेदन र इमेल खबर आदि प्रकारका सञ्चारहरू कुन प्रकारका सञ्चार अन्तर्गत पर्दछन्? नियमित छलफल, आदेश तथा निर्देशन, प्रतिवेदन र इमेल खबर आदि प्रकारका सञ्चारहरू कुन प्रकारका सञ्चार अन्तर्गत पर्दछन्? यसको सही एन्सर रहेको छ आन्तरिक सञ्चार। त्यस्तै गरी क्वेसन नम्बर 77 मा जाम। सञ्चार माथिल्लो तहबाट तल्लो तहमा झर्ने प्रक्रियालाई के भनिन्छ? माथिल्लो तहबाट तल्लो तहमा झर्ने प्रक्रियालाई के भनिन्छ? यसको सही एन्सर रहेको छ अधोमुखी सञ्चार। सञ्चार माथिल्लो तहबाट तल्लो तहमा झर्ने प्रक्रियालाई अधोमुखी सञ्चार भनिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 78 मा जाम। प्रतिवेदन, अनुरोध, सुझाव, युनियन प्रकाशन आदि कुन प्रकारका सञ्चारका उदाहरण हुन्? प्रतिवेदन, अनुरोध, सुझाव, युनियन प्रकाशन आदि कुन प्रकारका सञ्चारका उदाहरण हुन्? यसको सही एन्सर रहेको छ ऊर्ध्वमुखी सञ्चार अथवा तलबाट माथि। त्यस्तै गरी क्वेसन नम्बर 79 मा जाउँ। सङ्गठनात्मक संरचनाको समान तहमा हुने सञ्चारलाई के भनिन्छ? सङ्गठनात्मक संरचनाको समान तहमा हुने सञ्चारलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ समतल सञ्चार। सङ्गठनात्मक संरचनाको समान तहमा हुने सञ्चारलाई समतल सञ्चार भनिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 80 मा जाउँ। सङ्गठनात्मक संरचनाका विभिन्न तह तथा विभिन्न तहका व्यक्तिहरूको बीच हुने सञ्चारलाई के भनिन्छ? सङ्गठनात्मक संरचनाका विभिन्न तह तथा विभिन्न तहका व्यक्तिहरूको बीच हुने सञ्चारलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ छट्के सञ्चार। त्यस्तै गरी क्वेसन नम्बर 81 मा जाउँ। एउटै सङ्गठनमा मार्केटिङ डिपार्टमेन्ट र फाइनेन्स डिपार्टमेन्ट बीच हुने सञ्चार कस्तो सञ्चार हो? एउटै सङ्गठनका अथवा मार्केटिङ डिपार्टमेन्ट र फाइनेन्स डिपार्टमेन्ट बीच हुने सञ्चार कस्तो सञ्चार हो? यसको सही एन्सर रहेको छ अन्तर्विभागीय सञ्चार। त्यस्तै गरी क्वेसन नम्बर 82 मा जाउँ। सङ्केतलाई कुन भाषाको रूपमा लिइन्छ? सङ्केतलाई कुन भाषाको रूपमा लिइन्छ? यसको सही एन्सर रहेको छ शारीरिक भाषाको रूपमा। सङ्केतलाई शारीरिक भाषाको रूपमा लिने गरिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 83 मा जाउँ। कामको उद्देश्यको तुलनामा वास्तविक उपलब्धि डट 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 हो।
कामको उद्देश्यको तुलनामा वास्तविक उपलब्धि डट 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 हो। यसको सही एन्सर रहेको छ कार्य सम्पादन। कामको उद्देश्यको तुलनामा वास्तविक उपलब्धि कार्य सम्पादन हो। त्यस्तै गरी क्वेसन नम्बर 84मा जाउँ। रूपान्तरण यानि कि डिकोडिङले आएको सन्देशलाई के गर्दछ? रूपान्तरण डिकोडिङले आएको सन्देशलाई के गर्दछ? यसको सही एन्सर रहेको छ अर्थ प्रदान गर्दछ। डिकोडिङ अथवा रूपान्तरणले आएको सन्देशलाई अर्थ प्रदान गर्ने काम गर्दछ। त्यस्तै गरी क्वेसन नम्बर 85मा जाउँ। एउटै विभागभित्र प्रवाह गरिने सञ्चार कुन सञ्चार हो? एउटै विभागभित्र प्रवाह गरिने सञ्चार कुन सञ्चार हो? यसको सही एन्सर रहेको छ विभागीय सञ्चार। एउटै विभागभित्र प्रवाह गरिने सञ्चार विभागीय सञ्चार हो। त्यस्तै गरी क्वेसन नम्बर 86मा जाउँ। ठुलो मात्रामा सूचना प्रवाह गर्नु परेमा सञ्चारको कुन साधन उपयुक्त हुन्छ? ठुलो मात्रामा सूचना प्रवाह गर्नु परेमा सञ्चारको कुन साधन उपयुक्त हुन्छ? यसको सही एन्सर रहेको छ सूचना पार्टी। यदि ठुलो मात्रामा सूचना प्रवाह गर्नु परेमा हामीले सूचना पार्टीको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरी क्वेसन नम्बर 87मा जाउँ। कार्य सम्पादन मूल्याङ्कनको विधि अन्तर्गत कार्य केन्द्रित विधिमा कुन पर्दैन? कार्य सम्पादन मूल्याङ्कनको विधि अन्तर्गत कार्य केन्द्रित विधिमा कुन पर्दैन? यसको सही एन्सर रहेको छ 360 डिग्री तुलना विधि। 360 डिग्री तुलना विधि कार्य सम्पादन मूल्याङ्कनको विधि अन्तर्गत कार्य केन्द्रित विधिमा पर्दैन। त्यस्तै गरी क्वेसन नम्बर 88मा जाउँ। कुनै सङ्गठनमा कार्यविधि, नीति, नियम आदिमा परिवर्तन भएमा माथिल्लो तहबाट तल्लो तहमा प्रवाह गरिने लिखित जानकारीलाई के भनिन्छ? कुनै सङ्गठनमा कार्यविधि, नीति, नियम आदिमा परिवर्तन भएमा अथवा परिवर्तन गर्नु परेमा माथिल्लो तहबाट तल्लो तहमा प्रवाह गरिने लिखित जानकारीलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ परिपत्र। त्यस्तै गरी क्वेसन नम्बर 89मा जाऊँ। सङ्गठनमा ग्राहकबाट आउने गुनासो कस्तो सञ्चार हो? सङ्गठनमा ग्राहकबाट आउने गुनासो कस्तो सञ्चार हो? यसको सही एन्सर रहेको छ सङ्गठनभित्र आउने गुनासो। त्यस्तै गरी क्वेसन नम्बर 90मा जाउँ। चिठी, पत्र, मेमो, सूचना, निर्देशन, आदेश, बिल, भरपाई, भौचर, गुनासा, सुझाव आदि कुन सञ्चारमा पर्दछन्? चिठी, पत्र, मेमो, सूचना, निर्देशन, आदेश, बिल, भरपाई, भौचर, गुनासा, सुझाव आदि कुन सञ्चारमा पर्दछन्? यसको सही एन्सर रहेको छ आन्तरिक सञ्चार। त्यस्तै गरी क्वेसन नम्बर 91मा जाउँ। रेखा सङ्गठन संरचना कुन संरचनाको परिवर्तित रूप हो? रेखा सङ्गठन संरचना कुन संरचनाको परिवर्तित रूप हो? यसको सही एन्सर रहेको छ सैनिक सङ्गठन। सैनिक सङ्गठनको परिवर्तित रूप नै रेखा सङ्गठन संरचना हो। त्यस्तै गरी क्वेसन नम्बर 92मा जाउँ। प्रयोगको आधारमा पत्रलाई कति भागमा वर्गीकरण गर्न सकिन्छ? आधारमा पत्रलाई कति भागमा वर्गीकरण गर्न सकिन्छ? यसको सही एन्सर रहेको छ 4 भागमा। प्रयोगको आधारमा पत्रलाई हामीले 4 भागमा वर्गीकरण गर्न सकिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 93मा प्राथमिकताको आधारमा चिठी कति प्रकारका छन्? प्राथमिकताको आधारमा चिठी कति प्रकारका छन्? यसको सही एन्सर रहेको छ 6 प्रकारका। प्राथमिकताको आधारमा चिठी 6 प्रकारका छन्। त्यस्तै गरी क्वेसन नम्बर 94मा जाऊँ। सञ्चार प्रक्रियालाई क्रमबद्ध रूपमा कसरी लेख्न सकिन्छ? सञ्चार प्रक्रियालाई क्रमबद्ध रूपमा कसरी लेख्न सकिन्छ? यसको सही एन्सर रहेको छ म्यासेज सेन्डर, त्यसपछि इन्कोडिङ, त्यसपछि डिकोडिङ। भनेपछि सञ्चार प्रक्रियालाई क्रमबद्ध रूपमा लेख्दा सुरुमा म्यासेज, त्यसपछि त्यो म्यासेज सेन्डरमा जान्छ, त्यसपछि इन्कोडिङ हुन्छ, त्यसपछि डिकोडिङ हुन्छ। त्यसपछि क्वेसन नम्बर 95मा जाउँ। व्यवस्थापक र क्रेताहरू बीच हुने सञ्चार कस्तो प्रकारको सञ्चार हो? व्यवस्थापक र क्रेताहरू बीच हुने सञ्चार कस्तो प्रकारको सञ्चार हो? यसको सही एन्सर रहेको छ विभागीय सञ्चार। व्यवस्थापक र क्रेताहरू बीच हुने सञ्चार विभागीय सञ्चार हो। त्यस्तै गरी क्वेसन नम्बर 96मा जाउँ। विभिन्न सङ्गठनहरू बीच भएको सञ्चार कस्तो प्रकारको सञ्चार हो? विभिन्न सङ्गठनहरू बीच भएको सञ्चार कस्तो प्रकारको सञ्चार हो? यसको सही एन्सर रहेको छ बाह्य सञ्चार। त्यस्तै गरी क्वेसन नम्बर 97मा जाऊँ।
लामो सम्पर्क श्रृङ्खलालाई प्रभावकारी सञ्चारको के को रूपमा हेर्न सकिन्छ? लामो सम्पर्क श्रृङ्खलालाई प्रभावकारी सञ्चारको के को रूपमा हेर्न सकिन्छ? यसको सही एन्सर रहेको छ एउटा अवरोधको रूपमा चाहिँ लामो सम्पर्क श्रृङ्खलालाई एउटा प्रभावकारी सञ्चारको रूपमा हेर्न सकिन्छ। प्रभावकारी सञ्चारमा लामो सम्पर्क श्रृङ्खला एउटा अवरोधको रूपमा हेर्न सकिन्छ। त्यस्तै गरी क्वेसन नम्बर 98 मा जाउँ। कुनै पनि सङ्गठनमा नीति, नियम, निर्णय परिमार्जन गर्नु परेमा तल्लो तहबाट उठाइने रायलाई के भनिन्छ? कुनै पनि सङ्गठनमा नीति, नियम, निर्णय परिमार्जन गर्नु परेमा तल्लो तहबाट उठाइने रायलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ टिप्पणी। त्यस्तै गरी क्वेसन नम्बर 99 मा जाउँ। बैंकलाई ऋण स्वीकृति गर्न दिएको आवेदन कुन प्रकारको सञ्चार हो? बैंकलाई ऋण स्वीकृति गर्न दिएको आवेदन कुन प्रकारको सञ्चार हो? यसको सही एन्सर रहेको छ सङ्गठन बाहिर जाने सञ्चार। त्यस्तै गरी क्वेसन नम्बर 100 मा जाऊँ। संस्थागत आधारमा सञ्चार कति किसिमका हुन्छन्? संस्थागत आधारमा सञ्चार कति किसिमका हुन्छन् अथवा सञ्चार कति किसिमका हुन्छन्? यसको सही एन्सर रहेको छ दुई प्रकारका, एउटा आन्तरिक सञ्चार, एउटा बाह्य सञ्चार गरेर दुई प्रकारका सञ्चार रहेका हुन्छन्। त्यस्तै गरी क्वेसन नम्बर 101 मा जाउँ। व्यावसायिक सङ्गठनले सञ्चार गर्ने लिखित माध्यमलाई के भनिन्छ? व्यावसायिक सङ्गठनले सञ्चार गर्ने लिखित माध्यमलाई के भनिन्छ? यसको सही एन्सर रहेको छ व्यावसायिक पत्र। त्यस्तै गरी क्वेसन नम्बर 102 मा जाउँ। कार्यालयभित्रै विभिन्न विभाग तथा तहमा प्रवाह गरिने सञ्चार कस्तो प्रकारको सञ्चार हो? कार्यालयभित्रै विभिन्न विभाग तथा तहमा प्रवाह गरिने सञ्चार कस्तो प्रकारको सञ्चार हो? यसको सही एन्सर रहेको छ आन्तरिक सञ्चार। त्यस्तै गरी क्वेसन नम्बर 103 मा जाउँ। डिक्टेटिङ मेसिनले के काम गर्दछ अथवा डिक्टेटिङ मेसिनले कुन काम गर्दछ? यसको सही एन्सर रहेको छ बोलेको कुरा रेकर्ड। डिक्टेटिङ मेसिनले बोलेको कुरालाई रेकर्ड गर्ने काम गर्दछ। त्यस्तै गरी क्वेसन नम्बर 104 मा जाउँ। प्रेषकले पठाएको सन्देशलाई विश्लेषण गरी प्रापकले प्रेषकलाई दिएको प्रतिक्रियालाई के भनिन्छ? प्रेषकले पठाएको सन्देशलाई विश्लेषण गरी प्रापकले प्रेषकलाई दिएको प्रतिक्रियालाई के भनिन्छ? पृष्ठपोषण। त्यसपछि क्वेसन नम्बर 105 मा जाऊँ अथवा अन्तिम क्वेसन रहेको छ, अनुक्रमणिका भन्नाले के बुझिन्छ? अनुक्रमणिका भन्नाले के बुझिन्छ? यसको सही एन्सर रहेको छ क्रमबद्ध सूची। क्रमबद्ध सूची नै अनुक्रमणिका हो।